हेलो, हाई, नमस्ते, welcome to my vlog। आज चाहिँ म गम गम खाना खाँदैछु चिकन पकाएर होइन। आज स्याटरडे, अनि मैले चाहिँ दाल र आलु चाहिँ पकाएर साइड लगाइसकेँ। सो साइडमा खाना, अनि आज चिकन बनाएर खाने। साउनमा मासु खान्छ भनेर कराउनु होला फेरि होइन। अब यो मासु सब थोक छोड्न सक्ने, मासु छोड्न नसक्ने क्याटेगोरीमा पर्ने मान्छे हो म चाहिँ। मैले कसरी पकाउँछु भनेर चाहिँ भिडियोमा हेर्दै जाँदाखेरि थाहा पाउनुहुन्छ होइन। अनि मलाई यो पिसहरू चाहिँ मलाई कस्तो अर्काले गरेको काम चित्तै बुझ्दैन क्या, मलाई मात्र यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होइन। यो मासु ल्याएर यहाँ हालिसके पछाडि मलाई कसरी काटेको यो मासु एउटै साइजको नकाटेर जस्तो फिल भएको थियो कि। अनि बरु म आफै काटेको भए राम्रो काट्थ्यो होला जस्तो हुने क्या मलाई चाहिँ। अनि एउटै साइजको भएन, कोही ठुलो छ, कोही अलिकति सानो छ, कोही हड्डी नमिलेको होइन। अनि यो तामा चाहिँ फेरि यसको छुट्टै कहानी छ क्या। यसमा चाहिँ मैले, हाम्रो घरमा तामा थियो, अनि मैले यसमा चाहिँ अचार बनाएर राख्नु पऱ्यो, बट्टामा हाल्ने अचार बनाउनु पऱ्यो भनेर नुनमा बेसारमा डुबाएर सुकाएँ होइन, मतलब तराएर सुकाएँ। 3 दिनसम्म मैले सुकाइ नै राखेँ कि। खोर्सानी लिन गएको, खोर्सानी रहेन रहेछ पसलमा, अलिकति सुकेको खोर्सानी लिन गएको खासमा, अनि खोर्सानी नरहेछ पसलमा र अनि त्यत्तिकै राखेको, मम्मीले अनि अचार हालिदिनु भएछ होइन। अनि मासु चाहिँ यत्तिको पाक्यो, त्यसमा चाहिँ अदुवा लसुनको कचाकचाक बनाएर हालेको थिएँ मैले। अनि त्यसलाई चाहिँ पलक पुलुक पलक पुलुक भुटपाट पार्ने मजाले। अनि त्यो पिसको कुरा गर्दै थिएँ, मलाई चित्त नबुझेको चाहिँ। अनि यो अरूले गरेको काम गरेको काममा चित्त नबुझाउने मान्छेले दुःख पाउँथे भन्थे क्या मान्छेहरूले होइन, हजुरआमाहरूले त्यसो भन्नुहुन्थ्यो। मेरो चाहिँ ठ्याक्कै त्यस्तै हुन्छ क्या, आफूले दुःख पाउनलाई होला अरूले गरेको कुरा चित्त नबुझ्ने। यो मासुको पिस देखेर मलाई त्यो कुराको रियलाइज भयो होइन। अनि मेरो चाहिँ लगभग पाकिसक्यो, अब सबै रेडी छ। अब मैले चाहिँ खाना पस्किएँ, यो चाहिँ फुचुलाई, बाबालाई, उनीहरूलाई दिएर म चाहिँ नुहाएँ। नुहाइसके पछाडि कपाल सपाल पुछेर अनि म पनि खाना खान बसेँ। यो चाहिँ मेरो खाना। अनि म चाहिँ यति खाना खान्छु होइन। आज कालो टी सर्ट लगाएको, कालो टी सर्ट लाउँदा पनि मलाई कस्तो राम्रो देखिँदो रहेछ होइन। अनि अब गम गम मुछेर म चाहिँ गम गम माम खान्छु। यो चाहिँ बिहानको माम हो हाम्रो स्याटरडेको। अनि एउटा साइडमा चाहिँ मलाई जिस्किने जिस्काउने मान्छे लुकुर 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 हिँड्दैछ, अनि उसलाई चाहिँ डिस्टर्ब नगरिकन हुँदैन। अनि पुकिन्छ त्यो बट्टा। अनि यसरी नै खाने। मलाई चाहिँ दालसँग भन्दा नि मासु हुँदाखेरि चाहिँ मासुको ग्रेभीसँग एकदमै खान मनपर्छ कि, त्यसकै ग्रेभीसँग मजाले खानलाई। अनि खानेकुरा पनि राम्ररी खान पाइँदैन आमा भएपछि, केटाकेटीले छेउमा ल्याएर खेलाउन ठ्वाङ्गै पारेर झारिदियो खानामा। अनि त्यही माथि उसलाई साइड लगाएर मैले कुइनाले ठेल्दै ठेल्दै त्यसलाई साइड लगाएर पठाइदिएँ। यसरी मैले चाहिँ आजको खाना खाएँ। हजुरहरूले के के गर्नुभयो होइन? यस्तै छ गाइस, बाई।